ढाँट्ने मान्छेलाई हामी राख्दै राख्दैनौँ, ढाँट्ने मान्छेलाई राख्दैनौँ, धोका दिने मान्छेलाई राख्दैनौँ है। सोझा सिधा कर्ममा विश्वास गर्ने, श्रममा विश्वास गर्ने, पसिना बगाएर चाहिँ नि जीविकोपार्जन गर्नुपर्छ भन्ने कुरा बुझेको, त्यो खालको चाहिँ नि कुरालाई अङ्गीकार गरेको मान्छेहरूलाई लिन्छौँ हामी। एउटा विकल्पको रूपमा चाहिँ नि जनताले चाहिराख्नु भएको छ केही चिज, त्यो चिजलाई अहिले हामीले दिन सकेनौँ भने कहिले दिने र कसले दिने भन्ने चिज हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो पुरानैले जे गर्यो त्यही गर्छ यिनीहरूले, पुरानोले धोका दियो त्यस्तै हुन्छ होइन भनेर त्यो जरुरी छैन। किसानले एउटा बाली लगाउँछ अनि त्यो चाहिँ किराले खाइदिन्छ, किराले खाइहाल्दो रहेछ भन्दा फेरि अर्को बाली लगाउन छोड्नु हुँदैन, प्रयास गरिरहन्छ पब्लिकले, त्यो पब्लिकको प्रयास हो हामी भनेको।
नमस्कार आदरणीय दर्शकहरू, फेरि पनि आज हामी अर्को बसाइमा उपस्थित भइसकेका छौँ र आज मेरो अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र उहाँसँग आज विशेष गरी हामी राजनीतिक भलाकुसारी गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
हुन्छ, धन्यवाद छ, नमस्ते।
भर्खरै अस्ति काठमाडौँ आएर फर्किनु भएको थियो, फेरि काठमाडौँ आउनुभयो लगत्तै के छ इमर्जेन्सी, के पर्यो मेयर साहब?
केही कामहरू छन्,
तपाईँहरू अब चाँडै नै राजनीतिक पार्टीको घोषणा गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आयो, यो के सत्य हो, यथार्थ हो,
त्यसमा केही सत्यता छ, सम्भावना त सम्भावनै सम्भावना छ जीवनभर।
सम्भावना छ? अब यति धेरै राजनीतिक दलहरू छन् नेपालमा, त्यसमाथि अर्को दल किन आवश्यकता पर्यो? भइरहेकै दलमा गएर गर्दा पनि हुन्थ्यो कि भन्ने पनि कतिको चाहना बुझ्यो। तपाईँको ठ्याक्कै चाहिँ के हो मेयर साहब यो?
अब धेरै छन्, त्यसले गर्दाखेरि हुनु हुँदैन भन्ने कुरा हुँदैन होइन। यो नयाँ खालको कुरा, नयाँ चिज एउटा विकल्पको रूपमा आउन पनि जरुरी छ। अर्को कुरा पुरानो चिजबाट खासै जनताको आवश्यकता, मनोभावना होइन समेटिन नसकिएको कारणले गर्दाखेरि अब नयाँ चिज आउनु चाहिँ जरुरी छ भन्ने चाहिँ हो। अब यो फेरि मेरो चाहना होइन, मेरो व्यक्तिगत चाहना होइन।
जनताको चाहना, आवश्यकता पनि।
हो हो,
तर भन्नेले यसै भन्छन् कि जस्तै योभन्दा अगाडि थुप्रै थुप्रै नयाँ शक्ति भनेर आए, बाबुराम भट्टराईले पनि नयाँ शक्ति, पार्टीको नामै नयाँ शक्ति राखे, अनि अन्य दल पनि थुप्रै नयाँ घोषणा गरेर आए, पार्टी पनि दर्ता गरे, राजनीति पनि लडे, चुनाव पनि लडे, तर हात्ती आयो हात्ती आयो फुस्स भयो भन्ने उखान ठ्याक्कै त्यहाँ लागू भयो।
हजुर।
गर्ने त केही पनि भएन, परिवर्तन केही आएन, नाम मात्रै नयाँ शक्ति, नाम मात्रै नयाँ पार्टी।
त्यो त हो। अब मान्छेलाई त्यस्तै लाग्यो, किनभने देखिएकै त्यही भयो नि त, त्यसले गर्दाखेरि अब वाक्कै दिक्कै पनि लागेको स्थिति पनि छ। तर सबैलाई त्यस्तो फ्रस्ट्रेसन होइन, दिगदारी लागेको स्थिति पनि छैन, दिगदारी लागेको स्थिति पनि छैन होइन। के छ भन्दाखेरि धेरै मानिसहरूलाई चाहिँ नि अब नयाँ चिज चाहिएको पनि छ, त्यसले गर्दाखेरि त्यो चाहना नै हो यो, मैले मेरो चाहना भन्दा पनि त्यो चिज हो।
अब जनताले कसरी विश्वास गर्ने त?
यस्तो छ, यस्तो छ,
तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने होइन? तपाईँको विश्वास गर्ने आधार के छ? अब झुकिसक्यो नि त धेरै जनताहरू त।
अब यस्तो छ, त्यो त अब खुट्टी हेरेर चाल पाउने भने जस्तो को कस्तो हो भन्ने बिरुवामै थाहा हुन्छ। त्यो पब्लिकले तपाईँको चाहिँ नि मूल्याङ्कन गर्ने चिज हो, पब्लिकले छनौट गर्ने चिज हो। अब सबै गई गुज्रेको निस्के, त्यसले गर्दाखेरि तिमीहरू पनि त्यस्तै हुन्छौ भन्ने एउटा आशंकापूर्ण तपाईँको प्रश्न हो। त्यसमा यस्तो छ, सबै बिग्रेर जान्छ है, सबै नासिएर जान्छ, सबै त्यस्तै हो भनेर बुझ्नु पनि गलत हो। सबै त्यस्तो हुँदैन, सबैको अनुहार एउटै हुँदैन, सबैको बोली स्वभाव एउटै हुँदैन, सबैको व्यवहार एउटै हुँदैन है। त्यो चिजहरू बुझ्नु जरुरी छ। र एउटा विकल्पको रूपमा चाहिँ नि जनताले चाहिराख्नु भएको छ केही चिज, त्यो चिजलाई अहिले हामीले दिन सकेनौँ भने कहिले दिने र कसले दिने भन्ने चिज हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो पुरानैले जे गर्यो त्यही गर्छ यिनीहरूले, पुरानोले धोका दियो त्यस्तै हुन्छ होइन भनेर त्यो जरुरी छैन। किसानले एउटा बाली लगाउँछ अनि त्यो चाहिँ किराले खाइदिन्छ, किराले खाइहाल्दो रहेछ भन्दा फेरि अर्को बाली लगाउन छोड्नु हुँदैन। प्रयास गरिरहन्छ पब्लिकले, त्यो पब्लिकको प्रयास हो हामी भनेको। म भनेको म व्यक्तिगत रूपमा कुदिहिँड्ने भन्दा पनि पब्लिकको चाहना बोकेर चाहिँ नि अगाडि बढ्ने मान्छे हो, त्यो चिज हो।
होइन, तपाईँको व्यक्तिगत रूपमा कुनै खोट छैन होइन, जुन तरिकाले जुन रफ्तारमा जुन तरिकाले काम गरिरहनु भएको छ एकदमै राम्रो, सराहनीय छ। तर त्यहाँ टिम कस्तो बन्छ भन्ने पनि हो होइन। यहाँले भन्नुभएको थियो नि म एउटा अँध्यारो कोठाभित्रको एउटा प्वाल हो, त्यो चाहिँ एउटा छिरेको प्रकाश हो, त्यही प्रकाशलाई मान्छेले हेरिरहन्छ, म त्यही प्रकाश हो भन्नुहुन्थ्यो होइन।
हो, त्यही चिज हो, त्यही चिज हो, त्यही चिज हो, त्यही चिज हो। अहिले पनि भनिरहेको छु मैले, अहिले पनि भनिरहेको छु।
यद्यपि तर जनता त अहिले वाक्क दिक्क भयो नि त। राजनीतिक दलका नेताहरू अथवा नेताहरू भन्ने बित्तिकै राजनाथ लिङ्गदेनले भन्नुहुन्थ्यो नि, मेरो सब जस्तै राजनाथ लिङ्गदेनले भन्नुहुन्थ्यो कि अहिले नेताहरू भन्ने बित्तिकै गाउँमा चोर आयो भन्छन्, यसो भन्न थाले जनताहरू भन्थे होइन।
अब के गर्ने त, अब के गर्ने त?
अहिले राजनीतिक नेताहरू चाहिँ सधैँ ढाँट्ने रहेछ, झुटो बोल्ने रहेछ
हो, हर्क साम्पाङले ढाँट्छ जस्तो लाग्छ।
होइन। तपाईँ व्यक्तिगत रूपमा ढाँट्नुहुन्न, तर तपाईँको टिम कस्तो बन्छ भन्ने पनि हो।
हो, कुरा सकिगयो त, कुरा सकिगयो त, होइन? ढाँट्ने मान्छेलाई हामी राख्दै राख्दैनौँ होइन? ढाँट्ने मान्छेलाई राख्दैनौँ, धोका दिने मान्छेलाई राख्दैनौँ है। सोझा सिधा कर्ममा विश्वास गर्ने, श्रममा विश्वास गर्ने, पसिना बगाएर चाहिँ नि जीविकोपार्जन गर्नुपर्छ भन्ने कुरा बुझेको, त्यो खालको चाहिँ नि कुरालाई अङ्गीकार गरेको मान्छेहरूलाई लिन्छौँ हामी।
तर तपाईँको टिममा सबै तपाईँ जस्तो नहोला होइन, अब कोही लोभी होला, कोही पापी होला, कोही भ्रष्टाचारी होला, त्यस्तो आयो भएन के हुन्छ
हुनुपर्छ, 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 त्यसैलाई ल्याउँदै ल्याउँदैनौँ हामी। हुनुपर्छ है, नत्र किन चाहियो त नयाँ दल, होइन?
होइन। अब सुन्तलालाई बाहिरबाट हेर्दाखेरि अमिलो छ कि गुलियो छ भनेर थाहा हुँदैन, बाहिर हेर्दा नचाखिकन
यस्तो सुन्नु न, त्यही है, त्यो हुँदै हुँदैन, त्यो हुँदै त्यो हुँदै त्यो हुँदै त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। हामी फिल्टर गर्छौँ नि, फिल्टर गर्छौँ नि, हामी फिल्टर गर्छौँ नि हामी।
फिल्टर हुँदै जान्छ।
हाम्रो फिल्टरै फिल्टर हुन्छ, पहिलो स्टेजको फिल्टर, दोस्रो स्टेजको फिल्टर, फिल्टरै फिल्टर भएर हामी भेला हुन्छौँ। त्यो हावामा त्यतिकै भेला हुने, अनि त्यसो भए त किन चाहियो त, होइन? त्यो चिज हो। आपराधिक गतिविधिलाई चाहिँ प्रश्रय दिनका लागि दलहरू खुलेका छन् देशमा, होइन? यो देशमा दल भनेको चाहिँ नि तपाईँको चाहिँ नि के हो दल, है? दलको परिभाषा अनुसारको दल छ त? मैले पहिला चुनावको क्रममा पनि भन्थेँ,
हो हो भन्नुभएको थियो,
सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर छ, बोली अर्कोतिर छ, सोचिराखेको अर्कोतिर छ, है? खोइ त एकरूपता हाम्रो सोचाइ, अभिव्यक्ति र व्यवहारमा खोइ त एकरूपता? अनि हाम्रो जे सोच्छौँ, जे के बोल्छौँ र के गर्छौँ भन्ने कुरामा एकरूपता छैन भने त्यो मान्छेले धोका दिन्छ। त्यसले गर्दाखेरि अब अपराधीलाई लुकाउने, अपराधलाई लुकाउने, होइन? मेरो चाहिँ नि सदस्यले गरेको कुरा चाहिँ गलत भए पनि सही हो भनिदिनु पर्ने, अरूले गरेको राम्रै कुरा भए पनि त्यसलाई चाहिँ नि गलत हो भन्नुपर्ने, यो खालको परिपाटीभन्दा माथि उठेर चाहिँ नि एउटा शक्ति बन्छ। अब निष्पक्षतामा जोड दिन्छ त्यसले, सामाजिक न्यायको लागि जोड दिन्छ त्यसले, होइन? न्याय नै छैन यो देशमा, अरू के छ, होइन? सेवा सुविधा, तपाईँको रोजगारी, अब चाहिँ नि बाँच्न सक्ने तपाईँको त्यो त धेरै परको कुरा हो। एउटा मान्छे भइसकेपछि होइन, उसले समाजमा पाउनुपर्ने, राज्यले दिनुपर्ने कानुनी न्याय, समाजले दिनुपर्ने सामाजिक न्याय योसम्म छैन देशमा, होइन? तपाईँले अन्याय तपाईँको चाहिँ नि भोग्नुपर्छ, न्याय माग्न जाँदा तपाईँलाई उल्टो फेरि अर्को अन्याय तपाईँले चाहिँ थपिदिन्छ त्यहाँ। अनि न्यायको चाहिँ नि तपाईँको याचना गर्दै मान्छेले जीवन बिताउँछ, सारा आफ्नो चाहिँ नि सम्पत्ति है त्यही मुद्दा लडेर तपाईँको चाहिँ सिद्ध्याउँछ, मरिसकेपछि पनि न्याय पाउँदैन। अनि यो देशमा न्याय नै छैन भने होइन, कसरी बस्ने यो देशमा, किन बस्ने यो देशमा? यस्तो खालको बनाइसकेको अवस्था भएको कारणले होइन
आवश्यकता भयो
हामी आउन आवश्यक छ, म जस्तो मान्छे आउन आवश्यक
होइन। यहाँनिर बेथिति, विसङ्गति, भ्रष्टाचार अत्यन्तै छ, अचाक्लिक छ, असह्य छ।
छ।
तर हर्क साम्पाङ भोलि सत्तामा पुगिसके पछाडि निर्मूल हुन्छ त? जनताले कसरी विश्वास गर्ने?
एकचोटि ट्राई गर्नु नि। धरानमा त्यही भन्थ्यो कि हर्क साम्पाङले केही गर्छ त भन्यो नि, 2 वर्षमा जे गरेर देखाएँ त्यो 20 वर्षको काम र 2 वर्षको काम तुलना गर्नु है। एकछिन एकछिन एकछिन, सामाजिक हिसाबले होइन, पब्लिकमा चेतनागत हिसाबले, अवेरनेसको हिसाबले, मेरो मतलब होइन, विकासको हिसाबले, एउटा भिजनको हिसाबले।
ए होइन, तपाईँ हजुर हजुर
योजना भनेको चाहिँ तपाईँको एउटा भिजनद्वारा निर्दिष्ट हुनुपर्छ क्या है। धरानमा म आइसकेपछि उद्योगको परिकल्पना गरेँ मैले, उद्योगहरू है सञ्चालनमा ल्याउनु बाँकी छ, केही छैन। उद्योगको परिकल्पना त गरेँ नि मैले, आविष्कार केन्द्र खोलेँ है, 753 पालिकामा आविष्कार केन्द्र खोल्यो। महावीर पुन त्यो सरले बिचरा किताब बोकिन्छ, नाचिन्छ, वैज्ञानिक सडकमा नाचेर किताब बेच्नु परिरहेको स्थिति छ होइन। ती कुराहरू तपाईँको चाहिँ नि एउटा नयाँ नयाँ कामहरू गरौँ भनेर अगाडि बढिरहेको छ। संस्कृतिको हिसाबले होइन, तपाईँको चाहिँ पर्यटनको हिसाबले है, बजार व्यवस्थापनको हिसाबले, बाटोघाटोलाई सुदृढ बनाउने, विस्तार गर्ने, तपाईँको चाहिँ स्तर उन्नति गर्ने, नयाँ बनाउने कुराहरूको हिसाबले, फोहोर मैला व्यवस्थापनको हिसाबले, खानेपानीमा जुन किसिमको चाहिँ पहल गरियो है, श्रमदानबाटै भलै तपाईँको चाहिँ थुप्रो, यी सम्पूर्ण कुरा हेर्दाखेरि 2 वर्षमा मैले जति काम गरेँ त्यो चाहिँ पहिलाको 20 वर्षको काम र अहिलेको 2 वर्षको काममा होइन। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ मैले पब्लिकलाई विकाससँग जोड्न सकेँ है, विकाससँग जोड्न सकेँ।
जोड्नु होइन, तपाईँको काममा कुनै खोटै छैन होइन, जसले तपाईँको काममाथि खोट लाउँछ त्यो
त्यसले गर्दाखेरि सुन्नु न, मैले यहाँ भन्दै गरेको कुरा चाहिँ तपाईँले गर्नुहुन्छ भन्ने जुन प्रश्न तपाईँले गर्नुभयो, एकचोटि मलाई चान्स दिनु न, गर्छु कि गर्दिनँ?
हजुर हजुर, मौका देऊ एकचोटि।
एकचोटि चान्स दिनु, अनि हो कि होइन रहेछ भन्ने थाहा हुन्छ। चाखेकै छैन नमिठो छ भनेर हुन्छ? एकचोटि चाख्नु नि, यसो गर्नु के होइन। चाखेकै छैन, पहिला त खाँदा खाँदै आएको सबै होइन, तितो थियो, तितो थियो, टर्रो थियो, अनि त्यहाँदेखि यो पनि यस्तै होला भनेर तपाईँको नचाखिकन मान्छेलाई अन्डर एस्टिमेट गरेर डिस्करेज गर्ने खालको होइन, त्यो खालको प्रश्न, त्यो खालको तपाईँको हुन त तपाईँको त्यो प्रश्न होइन होइन, पब्लिकको होला कोही कसैको, अथवा त्यो एङ्गलबाट सोधिएको होला, त्यस्तो पनि गर्नुहुन्न।
त्यो अमिलो छ भनेर हो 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 हो। होइन, यहाँनिर अहिले जनताहरूलाई विश्वास दिलाउनै गाह्रो परिरहेको छ नि त। अब सबै त्यही आयो त्यही आयो भनेर।
त्यही त, अब हर्क साम्पाङले पनि काम गर्दैन भने कसले चाहिँ गर्छ होला त है? म एउटा प्रश्न पनि गर्न चाहन्छु क्या, जसले बिना बजेटको पैसा छैन र पनि विकास गरिरहेछ है, कसरी गरिरहेछ है?
हजुर, गरिरहनु भएको छ।
किनभने स्रोत शक्ति सबै कुरा भनेको पब्लिक नै हो क्या, पब्लिकमै छ, पब्लिकलाई परिचालन गर्न सक्नु पर्यो। यो कुरा राम्रो बुझौँ है। हामीसँग केही छैन भनिन्छ नि, सब थोक छ, तर सब थोक भनेको त्यो पब्लिक हो। पब्लिकलाई जनसङ्ख्याको रूपमा मात्रै राखिराख्ने, जनशक्तिको रूपमा मैले त परिचालन गरिरहेको छु नि। खोइ त यो अरूले गर्न सकेको, अहिलेसम्म गर्न सक्यो?
यहाँ त पब्लिकलाई भोट ब्याङ्कको रूपमा मात्रै मानेका छन् नि।
सुन्नु न, यहाँ त पब्लिकलाई खालि ढुङ्गा हान्न जा है, जा त्यहाँ गएर बलिदान दे, मलाई बलिदान चाहिएको छैन, म श्रमदान मागिरहेको छु।
हो, यहाँले भनिरहनुपर्छ बारम्बार।
हो, त्यो जनसङ्ख्यालाई होइन जनशक्तिको रूपमा परिणत गर्न सकेको भए हजारौँको सङ्ख्यामा मान्छे लर्को लागेर विदेश जान्थे त। खोइ त त्यो नीति। त्यसले गर्दाखेरि चिन्न जरुरी छ, भिजन भएको मान्छे हो कि होइन त, काम गर्छ कि गर्दैन त भन्ने चिन्न जरुरी छ होइन।
चिन्नु छ।
मैले अघि भन्दै थिएँ, बजेटै छैन ट्याङ्की बनिरहेछ है, बजेटै छैन तपाईँको 44 किलोमिटर टाढोबाट पानी लिएर आउँछ, बजेट छैन है, अचम्म लाग्दैन, बजेटै छैन है, चार पाँचवटा सुन्दर सुन्दर बगैँचाहरू चमेको पार्कहरू बनाउँछ है, छक्क पर्नु छैन है।
पानी आइरहेको छ, काम त भइराखेको छ। होइन, यहाँको काम गर्ने रफ्तार हेर्दा त यो चाइना जस्तो लाग्छ, युरोप जस्तो लाग्छ।
अब बजेट बिनै तपाईँको काम सुन्नु न, बजेट बिनै काम कसरी भइरहेछ त, अचम्म लाग्दैन है। अस्ति भर्खर तपाईँको चाहिँ नि भदौ 13 गते दुखद त्यहाँबाट म गएपछि बाढी आयो, एउटा पार्क बनाएको छौँ जहाँ चाहिँ हजारौँको सङ्ख्यामा मान्छेहरू आउनुहुन्छ, भिजिट गर्न आउनुहुन्छ होइन। त्यहाँ केही नगरपालिकालाई इन्कम पनि छ, त्यसको चोसा भत्काइदियो, ए सबै भत्कायो भन है। 3 दिनमा हामी त्यसलाई जस्तो त्यस्तै रूपरेखामा ल्याइदियौँ है।
होइन, म ठ्याक्कै त्यही जोड्दै थिएँ। अब कुरा काट्ने त
अब जस्तो थियो त्यस्तै अब चाहिँ तपाईँको भन्दैछ है।
के के भन्छन् होइन,
त्यसको लागि पनि बजेट थिएन, फेरि हेर्नु न है, बजेटै बिना काम गरिदिँदैछ हर्क साम्पाङले भनिसकेपछि अब हर्क साम्पाङले नै काम गर्दैन भने कसले चाहिँ गर्छ त?
होइन अब भन्नु
एउटा प्रश्न गर्न चाहन्छु म है।
हो, पक्कै पक्कै यो प्रश्न छ। र भन्नेले त के पनि भन्छन् भने
त्यो भइराखेको ट्याक्सबाट उठाएर बजेट सञ्चालन कार्यक्रम गरेर योजना गर्नु त त्यो त जसलाई पनि आउँछ, कसैले धेरै गर्यो होला, कसैले थोरै गर्यो होला, तर हर्क साम्पाङ चाहिँ यस्तो मान्छे हो, 753वटा पालिकामा फेरि मेरो ठुलो, मैले आफ्नो फेरि कुरा यहाँ आफू घमण्ड भन्छ कि, तर यथार्थ कुरा भन्नु पनि पर्छ।
आउँछ। हो, 753 120।
मलाई विकास गर्नका लागि बजेट पनि चाहिँदैन क्या,
753मा वान पिस मेयर हर्क साम्पाङ।
किनभने मैले अघि भने नि, स्रोत शक्ति सम्पूर्ण कुरा पब्लिक हो, त्यसलाई चिन्न सक्नुपर्छ।
म अघि ठ्याक्कै त्यो पार्कमै जोड्दै थिएँ मेयर साहब, जस्तै भन्नेले के के भने, लेख्नेले के के भने, कतिपय न्युजहरूमा पनि आएको देखियो के अरे बगर
एकै दिनमा हामी 10-15 लाखको काम गरिदिन्छौँ एकै दिनमा।
त्यही त खोलाको बगरमा पार्क बनाएर पनि हुन्छ भनेर कुरा काट्नेमा आए। हुन त भन्ने र कुरा काट्नेको मुख थुनेर सकिँदैन होइन, उनीहरूको कामै त्यही हो, जागिरै त्यही हो होइन, तलब भत्ता पनि त्यहीबाट पाउँछन् होला कुरा काटेरै।
हो,
तर कसरी पनि विश्लेषण गरेका पाइयो भने मेयर हर्क साम्पाङले गरेको कामको रफ्तार हेर्दा चाहिँ चाइना युरोप जस्तो, जस्तै अघिल्लो दिन पार्क बगायो बाढीले, भोलिपल्ट जस्ताको तस्तै छ, भत्काएको हो कि होइन, बगाएको हो कि होइन, आयो आइसक्यो
अब त्यही भएर मैले हो रूपरेखामा ल्याउँछौँ हामी, आइसकेको छ। र यसरी मैले भन्न खोजेको चाहिँ के छ भने अब हर्क साम्पाङले नै काम गर्दैन भने कसले गर्छ, त्यो एउटा प्रश्न म त्यो गर्न चाहन्छु होइन।
कसले। तर मेयर साहब नि यहाँनिर नीति छ तर कार्यान्वयन आउँदैन कि, जसरी तपाईँले अघि भन्नुभयो।
र
हस् मेयर साहब, thank you यहाँलाई।
हुन्छ, धन्यवाद।